प्रवचन 8। श्रद्धा हो द्वार। अनि हे अर्जुन, जुनसुकै मनुष्यहरू दोष बुद्धिले रहित र श्रद्धाले युक्त हुँदै सधैँ मेरो यस मतको अनुरूप आचरण गर्दछन्, ती सम्पूर्ण कर्महरूबाट छुटकारा पाउँछन्। अनि जुन दोष दृष्टि भएका मूर्ख मानिसहरू मेरो यस मतको अनुसार आचरण गर्दैनन्, ती सम्पूर्ण ज्ञानहरूमा भ्रमित चित्त भएकाहरूलाई तिमी कल्याण मार्गबाट भ्रष्ट भएका भन्ने नै बुझ। किनभने सबै प्राणीहरू प्रकृतिलाई प्राप्त हुन्छन्, अर्थात् आफ्नो स्वभावबाट परवश हुँदै कर्म गर्छन्। ज्ञानवान पनि आफ्नो प्रकृतिको अनुसार चेष्टा गर्छ। फेरि यसमा कसैको हठले के गर्ला? श्रद्धापूर्ण हृदयले मैले भनेको कुरालाई अङ्गीकार गरेर जो बाँच्छ र कर्म गर्छ, त्यो समस्त कर्महरूबाट, कर्मबन्धनबाट मुक्त हुन जान्छ। श्रद्धा शब्दबारे निकै भ्रान्ति छ। सामान्यतया श्रद्धाको अर्थ विश्वास, बिलिफ भन्ने हुन्छ। केही मानिस यसको अर्थ अन्धविश्वास भन्ने गर्छन्। यी दुवै अर्थ अशुद्ध छन्, किनभने जो विश्वास गर्छ उसभित्र अन्धविश्वास सदा नै उपस्थित हुन्छ। श्रद्धा विश्वास होइन। भित्र अविश्वास भएको व्यक्तिले त्यसलाई छोप्न, दबाउनका लागि केही समातेको हुन्छ भने त्यसको नाम विश्वास हो। अनि भित्र अविश्वास नरहेमा, भित्र शून्य हुन गएमा जुन शेष रहन जान्छ त्यो श्रद्धा हो। कुनै मानिसलाई ईश्वरमाथि विश्वास नभए, तिनको अविश्वास गर्ने हिम्मत पनि नभए पनि विश्वासको वस्त्र ओढ्छन्। यो श्रद्धा होइन। जहाँबाट अविश्वास नष्ट भयो, विश्वास आयो, त्यो पनि श्रद्धा होइन। श्रद्धाको अर्थ हो जहाँ अविश्वास रहेन। जब भित्र कुनै अविश्वास हुँदैन तब श्रद्धा फलित हुन्छ। भन्नु श्रद्धा अविश्वासको अभाव हो, विश्वासको उपस्थिति होइन, अविश्वासको उपस्थिति। श्रद्धाको अर्थ हो यस्तो हृदय जहाँ विरोधमा कुनै स्वर हुँदैन, जहाँ जे छ पुरै किसिमले छ, जसमा विपरीत केही हुँदै हुँदैन, जसभन्दा अन्यको कुनै अस्तित्व नै छैन, जसबाट भिन्न कुराबारे कुनै प्रश्नै नउठोस्, जे होस् पुरा होस्। श्रद्धाको अर्थ हो हृदयको समग्रता। कृष्ण भन्दैछन्, श्रद्धापूर्वक हृदयको समग्रताले जसभित्र कुनै विपरीत स्वर नै छैन, जसभित्र अविश्वासको रेखा पनि छैन, त्यही व्यक्ति यस मार्गमा हिँड्दै कर्महरूलाई क्षीण गर्दै मुक्त हुन जान्छ। यसकारण मनुष्यले इन्द्रियको अर्थमा अर्थात् सबै इन्द्रियहरूका भोगहरूमा स्थित जुन राग र द्वेष हुन्छन् ती दुवैको वशमा पर्नु हुँदैन, किनभने ती दुवै कल्याण मार्गमा विघ्न पार्ने महाशत्रु हुन्। जीवनका सारा अनुभव द्वन्द्वका अनुभव हुन्। यहाँ केही पनि यस्तो हुँदैन जसको विपरीत नहोस्, उल्टो नहोस् या प्रतिकूल नहोस्। इन्द्रियहरूका सबै अनुभव द्वन्द्वग्रस्त छन्। त्यहाँ सुख आउँछ भने त्यसको पछि पछि दुःख पनि आउँछ। सुख आउँछ दुःखलाई निम्ता दिएर। दुःख आउँछ भने धैर्य गर्नु, सुख आउँदैन होला। यसरी प्रत्येक अनुभवपछि विपरीत अनुभव आइरहन्छ। जीवन विरोधमा उभिरहेको छ। हामी सबै सधैँ दुई मध्ये एउटा बचोस् भन्ने कोसिस गर्छौँ। मनोवैज्ञानिकहरू भन्छन्, जो मानिस घृणा गर्न सक्दैन त्यो प्रेम पनि गर्न सक्दैन, जो रिसाउन सक्दैन त्यो क्षमा पनि गर्न सक्दैन। तर हामी सबै दुई मध्ये एकलाई चाहन्छौँ जो हुन सक्दैन। श्रीकृष्ण भन्छन्, दुवैलाई सँगसँगै स्वीकार गर। यहाँ सुख छ, दुःख पनि छ, जन्म छ, मृत्यु पनि छ। इन्द्रियहरू राम्रा नराम्रा प्रतिकर उप्रतिकर सबै कुरा ल्याउँछन्। इन्द्रियहरू सुखका आधार पनि बन्छन्, दुःखका आधार पनि बन्छन्। ज्ञानीलाई सुख दुःख नआउने होइनन्, तर ऊ सुख दुःखको साथ आउने तादात्म्य गर्दैन। ज्ञानी दुवैलाई जोड्ने गाँठोबारे जानेर दुवैमा रहेर पनि दुवैको बाहिर जान्छ। ऊ साक्षी बन्छ। उसलाई सुख आए पनि ठिक, दुःख आए पनि ठिक लाग्छ। यसैले ऊ एउटालाई बचाउने भूल कहिले पनि गर्दैन। अज्ञानी दिक्क हुन्छ, ज्ञानी ढुक्क हुन्छ। ज्ञानी भन्छ, ममाथि दुःख र सुख आइपर्छन् होला, तर दुवैबाट म अलग छु। यस्तो फलकपन, यस्तो भेद, स्वयं अलग हुने अनुभवलाई ऊ कहिल्यै छोड्दैन, गुमाउँदैन। जीवनमा दुवै कुरा आइरहन्छन्। ज्ञानी दुवैलाई देखेर आफूलाई तेस्रो मान्छ। यस्तो अनासक्त मानिसको बारेमा कृष्ण भन्छन्, ऊ जीवनको समस्त बन्धनबाट, जीवनका समस्त कारागृहबाट मुक्त हुन जान्छ।